र तपाईको मुहार, तपाईको शारीरिक सबै कुराहरू ख्रीष्ट येशूको जस्तो छ र तपाईको सम्बन्ध परमेश्वरसँग छोरा यानि छोरी हुनुभएको छ। परमेश्वरको सन्तान तपाई हुनुभएको छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ ख्रीष्टमा तपाई को हो भन्ने विषयमा वचन रहेको छ। र उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा यसरी बाइबलले तपाईँको आइडेन्टिटी यानि तपाईँको परिचय यसरी दिएको छ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चहल पहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। तपाई ख्रीष्टमा, ख्रीष्टकै स्वरूपमा हुनुहुन्छ। तपाईँको परिचय चाहिँ तपाई परमेश्वरको छोरा यानि परमेश्वरको छोरी हुनुहुन्छ र तपाई ख्रीष्ट येशू जस्तै देखिनुहुन्छ भनिकन यस खण्डले बताएको हो। जुन समय तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो र मसीह येशू मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुभयो, त्यो समयदेखि तपाईँ परमेश्वरको छोरा, परमेश्वरको छोरी हुनुभयो भनिकन यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले यो कुराहरू बताउँदछ। यो खण्डलाई पनि म पढिदिँदछु। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जुन दिन तपाईँले ख्रीष्ट येशूलाई प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्नुभयो, त्यो दिनदेखि तपाईँ परमेश्वरको सन्तानमा गाभिनु भएको छ भनिकन यस पदले बताएको हो। जतिले उहाँमाथि ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनिकन यस खण्डमा बताइएको छ। र तपाईँको मुहार, तपाईँको शारीरिक सबै कुराहरू ख्रीष्ट येशूको जस्तो छ र तपाईँको सम्बन्ध परमेश्वरसँग छोरा यानि छोरी हुनुभएको छ। परमेश्वरको सन्तान तपाई हुनुभएको छ। तपाईँले आफ्नो स्वरूपलाई कहिलेकाहीँ हेर्नु हुँदाखेरि म यिनै हुँ भनेर चिन्नको लागि तपाईँले ऐनामा जब हेर्नुहुन्छ, ऐनामा हेर्न भएपछि मेरो अनुहार यस्तो रहेछ, मेरो शरीर यस्तो रहेछ, मेरो जिउडाल यस्तो रहेछ भनेर चाहिँ तपाईँले थाहा गर्नुहुन्छ। र कहिलेकाहीँ फोटो खिचाइन्छ, फोटो खिचाएर प्रिन्ट भएपछि मेरो जिउडाल यस्तो रहेछ, म यति अग्लो देखिने रहेछु, यानि मोटो देखिने रहेछु, यानि पातलो देखिने रहेछु भनेर चाहिँ तपाईँले यस प्रकारले आफ्नो शरीरको बनावट थाहा गर्नुहुन्छ। अनि धेरैजना साथी मित्रहरूसँग फोटो खिचाउनु भयो भने पनि जब तपाईँले फोटो हेर्नुहुन्छ, ए म चाहिँ यहाँनिर उभिएको रहेछु भनेर चाहिँ तपाईँले त्यहाँ देखाउन सक्नुहुन्छ र तपाईँले आफ्नो परिचय यो व्यक्ति चाहिँ म हुँ भनेर चाहिँ दिन सक्नुहुन्छ। हिजो अस्ति यानि यो रेकर्ड गरेको केही समय अगाडि मात्र मेरो अमेरिकामा भएको भान्जाले एक ठाउँमा यानि एउटा अस्पतालमा जानु हुँदाखेरि मेरो आमा जस्तै एक्ज्याक्टली मेरो आमाको हाइट यानि मेरो आमाकै अनुहार र भान्जाले भन्दै हुनुहुन्थ्यो बोलचाल पनि उस्तै थियो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। त्यो प्रकारको एक महिलालाई भेट्नु भएछ र भान्जाले अँगालो हालेर त्यो दिदीसँग फोटो खिच्नु भएछ र मलाई पठाइदिनु भयो। र उहाँले अरू केही पनि लेख्नु भएन तल, तर पछि गएर मैले प्रत्युत्तरमा त उहाँ त मेरो आमा जस्तो पो देखिन्छ, भान्जा कहाँ भेटायो उहाँलाई भनेर चाहिँ मैले लेखेर पठाएपछि मलाई पनि त्यस्तै लागेर फोटो खिचाएर मैले मामाको वाट्सएपमा पठाइदिएको हुँ भनेर चाहिँ उनले त्यसो भनेर पठाए। र जब हामी कोही व्यक्तिलाई बाहिरबाट देख्दछौँ र त्यो व्यक्तिको रूपबाट हामी त्यो व्यक्तिलाई चिन्न सुरु गर्दछौँ र त्यो व्यक्तिको परिचय चाहिँ यस्तो छ, यति उचाइको, यतिको मोटो, गौँ गोरो यानि कालो पहेँलो आदि इत्यादि भन्ने हामी गर्दछौँ। त्यो चाहिँ देखेको कारणले गर्दाखेरि ती कुराहरू हुँदछ। र हामीले आफ्नो परिचय, आफ्नो स्वरूप पनि जब मिररमा, जब हामी ऐनामा हेर्दछौँ तब आफूले आफूलाई त्यसरी देख्दछौँ र आफूले आफूलाई चिन्न सुरु गर्दछौँ। र याकुबको पुस्तक 1 अध्यायको 23 र 24 पदमा यसरी बताइएको छ कि परमेश्वरको वचन चाहिँ एउटा आत्मिकी ऐना हो भनेर पनि यस खण्डमा बताइएको छ। यो याकुबको पुस्तक 1 अध्यायको 23 र 24 पद म पढिदिँदछु। यहाँ यस प्रकारले भनिएको छ, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। 25 पद, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउँछ भनिकन यस खण्डमा बताएको छ। र याकुबको पुस्तक 1 अध्यायको 23 पदमा यहाँ परमेश्वरको वचन चाहिँ हाम्रो आत्मिकी ऐना हो भनेर चाहिँ त्यहाँ बताइएको छ। र तपाईँ को हुनुहुन्छ ख्रीष्टमा भन्ने कुरालाई तपाईँले पढ्नुहुँदा यानि पत्ता लगाउनु हुँदाखेरि तपाईँ ख्रीष्टमा परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको होनहार व्यक्ति हुनुहुन्छ भने अर्को कुरा चाहिँ हामीले हेऱ्यौँ यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा तपाईँ परमेश्वरको सन्तान भइसक्नु भएको छ। ख्रीष्ट येशूलाई जुन दिन तपाईँले ज्यू प्रभु म तपाईँलाई विश्वास गर्छु भनेर चाहिँ ग्रहण गर्नुभयो, त्यो दिनदेखि परमेश्वरले तपाईँलाई आफ्नै सन्तानमा धर्मपुत्र यानि धर्मपुत्रीको रूपमा गाभिदिनुभयो र परमेश्वरको छोरा, परमेश्वरको छोरी तपाईँ हुनुभयो। र तपाईँ अन्य कुनै पनि कुराहरूबाट परिचित हुनुहुँदैन। तपाईँलाई सानो हुँदाखेरि काले भनेर चाहिँ त्यसरी कसैले नाम दिए भने त्यो कालेबाट तपाईँ चिनिनु हुँदैन। तपाईँ पाल्पाचुकी भएको एक व्यक्ति हुनुहुन्छ, कसैले त्यागेको व्यक्ति हुनुहुन्छ भने म त्यागिएको व्यक्ति भनेर चाहिँ त्यो प्रकारले तपाईँ चिनिनु हुँदैन। तपाईँ क्लासमा फेल हुनुभएको हुनुहुन्छ भने असफल व्यक्ति भनेर तपाईँ चिनिनु हुँदैन। तपाईँ पैसा रुपियाँहरू सबै सिद्ध्याएर एकदमै तपाईँ कङ्गाल भएको व्यक्तिको अवस्थामा हुनुहुन्छ भने पनि तपाईँ त्यो गरिब एकदमै कङ्गाल भनेर चाहिँ त्यो नामबाट तपाईँ चिनिनु हुँदैन। तपाईँ धेरै वर्षसम्म बिस्तारामा परेको व्यक्ति हुनुहुन्छ भने पनि तपाईँ बिरामी भनेर चिनिनु हुँदैन। तपाईँ त परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको होनहार व्यक्ति हुनुहुन्छ भनिकन उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदले भनेको छ। अघि मैले पढेर सुनाइदिएको छु, म फेरि पनि पढिदिन्छु। तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भन्ने कुराहरू सम्बन्धी। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चहल पहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् भनिकन यस खण्डमा परमेश्वरको वचनले भनेको छ। र तपाईलाई सृष्टिकर्ता परमेश्वरले उहाँकै स्वरूपमा बनाउनु भयो र उहाँकै प्रतिरूपमा बनाउनु भयो। र जब जब तपाईँले ऐना आफूले आफूलाई हेर्नुहुन्छ, तपाईँले म परमेश्वर जस्तै छु भनेर चाहिँ त्यसरी हेर्न पर्दछ। कसैले तपाईँलाई नराम्रो भनेर त्यसरी सरापेको छ भने त्यो कुरालाई तपाईँले विश्वास गर्नु हुँदैन। कसैले तपाईँलाई घिनलाग्दो छ भनेर चाहिँ त्यसरी घृणा गरेको छ भने तपाईँले आफूले आफूलाई त्यो प्रकारले हेर्न हुँदैन। जुन कुरालाई तपाईँले हृदयबाट विश्वास गर्नुहुन्छ त्यही कुराबाट जिन्दगी तपाईँले लिएर जानुहुन्छ। तपाईँले आफूले आफूलाई विश्वास गर्नु भएन भने अरूले तपाईँलाई विश्वास गर्न सक्दैनन्। र तपाईँले भित्र हृदयबाट म चाहिँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको होनहार व्यक्ति भनिकन भित्र हृदयमा त्यो विश्वास, त्यो साहस तपाईँभित्र हुनुपर्छ। प्रियहरू, यदि तपाईँले त्यो प्रकारले विश्वास गर्नुभयो भने कुनै पनि काम तपाईको लागि असफलताको काम हुन सक्दैन। तपाई अब हार कुरालाई विश्वास गर्नुहुने छैन, तपाईले विजयलाई विश्वास गर्नुहुनेछ, तपाईले जितलाई विश्वास गर्नुहुनेछ। किनकि तपाई परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको म एक होनहार व्यक्ति हुँ भनिकन तपाईले त्यसरी विश्वास गर्नु भएपछि तपाईमा भित्र त्यो परमेश्वरको साहस यानि पवित्र आत्माको शक्ति सामर्थ्य तपाईमा खेल्न सुरु गर्दछ। र यो सत्यतालाई जब तपाई विश्वास गर्नुहुन्छ, प्रभु येशूले यूहन्नाको पुस्तकमा भन्नुभए जस्तो नै सत्य तिमीहरूले थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। एउटा राजाको छोरा छोरी, एउटा राष्ट्रपतिको छोरा छोरी, सुल्तानको छोरा छोरी, प्रधानमन्त्रीको छोरा छोरी, मेरो बुवा फलानु पदमा हुनुहुन्छ भन्ने जो उनीहरूलाई त्यो विश्वास लाग्दछ, त्यो समयमा उनीहरू त्यही गट्समा, त्यही हिक्मतमा, त्यही साहसमा उनीहरू हिँडेका हुन्छन्। भने तपाईलाई त सर्वशक्तिमान महाराजाले तपाईलाई छोरा यानि छोरी बनाइसक्नु भएको छ। अब तपाईले आफूले आफूलाई त्यो प्रकारले त्यो सत्यतालाई विश्वास गर्न सक्नुपर्छ। दुष्टात्माले चाहिँ तपाईलाई यो सत्य थाहा नपाओस् र तपाई जिन्दगीभरि म दुखी हुँ, म कामै नलाग्ने मान्छे हुँ, म पृथ्वीको भार हुँ, म यस्तो हुँ त्यस्तो हुँ, सबै मानिसले पनि मलाई त्यसो भने भनेर चाहिँ त्यो प्रकारले तपाई अवस्था अनुसार आफूलाई चिनाउँदै जानुभएको खण्डमा यानि दुष्टात्माले चाहेको पनि त्यही हो, दुष्टात्मातर्फ तपाईँले भोट हाल्नुहुनेछ र दुष्टात्माले त त्यो विश्वास गरोस् भन्ने चाहेको छ। र धेरै परमेश्वरका छोराछोरीहरूले पनि यही कुरामा विश्वास गरेका छन्। तर त्यो होइन, तपाईँ त परमेश्वरको छोरा, परमेश्वरको छोरी हुनुभएको छ र तपाईँले ऐनामा हेर्नु हुँदाखेरि पनि म परमेश्वर जस्तै देखिन्छु भनेर त्यो त्यसरी हेर्न सक्नुपर्छ। ख्रीष्ट येशू जस्तै देखिन्छु भनेर चाहिँ हेर्न सक्नुपर्छ। साथै म उहाँका छोरा, उहाँको छोरी भइसकेको छु भनेर चाहिँ जब त्यो सत्यतालाई विश्वास गर्नुहुन्छ, तपाईँले एउटा शक्तिशाली प्रार्थना गर्न सुरु गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ समस्याभित्र पनि तपाईँले प्रभुलाई प्रशंसा दिन सक्नुहुन्छ। मेरो सृष्टिकर्ता मेरो साथमा हुनुहुन्छ भने म के देखि डराउने, मेरो बाउ सृष्टिकर्ता हुनुहुन्छ भने म के देखि डराउने भनेपछि तपाईँले जिन्दगीमा त्यो प्रकारले खडा हुन सक्नुहुन्छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।